नमस्कार, हाम्रो अभियानमा तपाईलाई स्वागत छ। आर्थिक सामाजिक विकासका विविध सवालहरूको उठान गरी स्थानीय विकासलाई सघाउने प्रयास हामी यस कार्यक्रम मार्फत गरिरहेका छौँ। यो कार्यले दिगो विकास लक्ष्यलाई पनि प्रत्यक्ष सघाउन सक्ने विश्वास गरेका छौँ। कार्यक्रम सुरु गर्नुभन्दा पहिला आजका हाइलाइट्स। एचआईभी एड्स नियन्त्रणका लागि नेपाल सरकारले विशेष रणनीति तयार गरी सन् 2020 सम्ममा एचआईभीलाई धेरै हदसम्म नियन्त्रण गर्ने नीति लिएको छ। 90-90-90 को नामबाट परिचित यो रणनीतिको मुख्य अवधारणा के हो? के सन् 2020 सम्ममा यो रणनीति पूरा होला? चुनौतीहरू के के छन्? आजको एचआईभीका सवालमा हामीले यही प्रश्नलाई केन्द्रमा राखी स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक शम्भु काफ्लेसँग संक्षिप्त कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सरलाई स्वागत छ कार्यक्रममा। सबैभन्दा पहिला चाहिँ हामी यो एचआईभी मुक्त समाज निर्माण गर्ने भनेर लागिराखेका छौँ। त्यो क्रममा नेपाल सरकारले चाहिँ 90-90-90 भनेर चाहिँ यो स्ट्राटेजी बनाइराखेको छ, रणनीति बनाएको छ। यो 90-90 भने के हो? पहिलो 90 के हो, दोस्रो 90 के हो, तेस्रो 90 के हो? यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
नेपालले भर्खरै सन् 2016देखि 21 को लागि एउटा रणनीति तयार गरेको छ र यो रणनीतिको मुख्य उद्देश्य अथवा सेन्टर भनेको चाहिँ यहाँले भनेको जस्तै 90-90-90 नै हो। र यो 90-90-90 भनेको छोटोमा भन्नुपर्दा देशले लिएको लक्ष्य सन् 2021 सम्म कहाँ पुग्ने भन्दाखेरि 90-90-90 को टार्गेट मिट गर्ने भनेर हामी छोटोमा भन्छौँ। र अलिकति यसलाई ब्याकग्राउन्डमा भन्नुपर्दा कतिपय अवस्थामा ग्लोबल कमिटमेन्टहरू हुन्छन्, विश्वव्यापी कमिटमेन्टहरू हुन्छन्। अब हामी सबैलाई थाहा छ अहिले विश्व चाहिँ नि दिगो विकास लक्ष्यको लक्ष्यहरू पुरा गर्नको लागि लागिरहेको छ र दिगो विकास लक्ष्यको एउटा लक्ष्यको रूपमा चाहिँ नि सन् 2030 सम्ममा एड्स मुक्त समाजको स्थापना गर्ने अथवा एड्स इपिडेमिकको अन्त गर्ने भन्ने पनि रहेको छ। र त्यो अन्त गर्नको लागि विश्वव्यापी रूपमा एउटा कमिटमेन्ट के पनि जनाइएको छ भनेदेखि 90-90-90 को टार्गेट चाहिँ 20 सम्ममा पुरा गर्ने र त्यसलाई टेकेर सन् 2030 सम्ममा चाहिँ नि एड्स महामारीको अन्त गर्ने भन्ने लक्ष्य छ। र त्यो दिगो विकास लक्ष्यको एलाइनमै चाहिँ नेपालले पनि रणनीति तयार गर्यो र त्यसै अनुरूप 90-90-90 को लक्ष्य हासिल गर्ने भनेर रणनीति तयार गर्यो। नेपालमा अहिलेको परिप्रेक्ष्यमा सन् 2016 गरिएको अनुमान अनुसार नेपालमा करिब 32,000 को हाराहारीमा एचआईभी सङ्क्रमितहरू छन् भनेर अनुमान गरिएको छ। र पहिलो 90 भनेको चाहिँ के हो भने त्यो 32,000 छन् भनेर अनुमान त गरियो, त्यो 32,000 को 90%लाई चाहिँ हामीले आइडेन्टिफाई गर्ने भन्ने नै हो पहिलो 90 भनेको। र अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ हामीले करिब 2/3 मात्रै आइडेन्टिफाई गर्न सकेका छौँ। करिब 32,000 छन् भनेर अनुमान गरिएको छ, 22,000-22,500 मात्रै हामीले आइडेन्टिफाई गर्न सकिरहेका छौँ। त्यसले गर्दा थाहा भएको हामीले रक्त परीक्षण गरेर हाम्रो सिस्टममा इनरोल गरेका अहिले पिएलएचआइभीहरू अथवा सङ्क्रमितहरू चाहिँ करिब 22,000-22,500 छन् भनेर अनुमान गरिएको छन्, अनुमान होइन कि त्यो छन् र अनुमान गरिएको छ 32,000।
त्यो चाहिँ थाहा भएको भयो।
त्यसले गर्दाखेरि हाम्रो लक्ष्य भनेको चाहिँ सन् 2020 को अन्तसम्ममा चाहिँ नि 90% त्यो 32,000 भनेर भनिएका छौँ भने त्यसको 90%लाई चाहिँ पहिचान गर्ने। दोस्रो 90 भनेको चाहिँ के हो भनेदेखि जो आइडेन्टिफाई भएको छन् सके 100% नै, नसके कम्तीमा 90%लाई चाहिँ उपचारमा राख्ने र उपचारमा राखेर मात्रै पनि अब एचआइभीको कुरा गर्ने हो भने एउटा दीर्घ सङ्क्रमण रहिरहने अवस्थाको रोग भएको कारणले गर्दाखेरि एक महिना औषधि खाऊ, 2 महिना औषधि खाऊ, 6 महिना औषधि खाऊ भनेर मात्रै पुरा हुँदैन। त्यसले गर्दाखेरि तेस्रो 90 भनेको चाहिँ के हो भने जो उपचारमा रहेका छन् उनीहरूलाई निरन्तर औषधि उपचारमा राखेर उनीहरूको शरीरमा भएको भाइरसको मात्रालाई यति न्यून लेभलमा झार्ने जसले गर्दाखेरि उसको शरीरमा पनि त्यो भाइरसले केही असर नगरोस् र त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण पनि नसरोस् भन्ने स्थितिमा झार्ने
सङ्क्रमणको दर पनि घटोस्। अब त्यसो भने पहिलो 90 यहाँले भने जस्तै पत्ता लगाउने कुरा भयो होइन, अनुमानित चाहिँ 32,000 भयो, त्यसको चाहिँ एक तिहाई चाहिँ हामीले पत्ता लगाउन बाँकी छ, त्यो पनि अनुमानित भयो, सङ्ख्या घटी बढी हुन सक्ला होइन।
हो हुनसक्छ।
पत्ता लगाउनको लागि चाहिँ नेपाल सरकारले के गरिरहेछ अहिले?
सबभन्दा ठुलो कुरो त यो सङ्क्रमण हुन सक्ने सम्भावना कसलाई छ भनेर आइडेन्टिफाई गर्नु सबभन्दा ठुलो कुरो त हो। त्यसले गर्दाखेरि हामी अहिले के भनिरहेका छौँ भने यो गर्नलाई के रणनीतिक दिशाहरू चाहिँ देशले लिएको छ र यो रणनीतिक दिशालाई चाहिँ हामी छोटकरीमा IRRTTR भनेर पनि भन्ने गर्छौँ। भनेको पहिलो आई भनेको चाहिँ आइडेन्टिफाई गर्नु पर्यो।
त्यो भनेको
सबभन्दा पहिला त पहिचानै गर्नु पर्यो कि एचआइभीको सङ्क्रमण कहाँ छ। केही उच्च जोखिममा रहेका व्यक्तिहरू छन्, ती व्यक्तिमा चाहिँ एचआइभीको सङ्क्रमण अहिले पनि उच्च रहेको छ। जस्तै उदाहरणको लागि पुरुष समलिङ्गी, तेस्रो लिङ्गीहरू, नसाद्वारा लागु पदार्थ प्रयोगकर्ताहरू, त्यसपछि माइग्रेन्ट वर्करहरू जो इन्डियामा कामको खोजीमा गइरहेका छन्, यौनकर्मी महिलाहरू र उनका ग्राहकहरू, यी वर्गहरू चाहिँ उच्च जोखिममा छन् भनेर आइडेन्टिफाई भएको छ र नेपालले यो वर्गहरू कति सङ्ख्यामा छन् भनेर पनि पहिचान गरिसकेको छ। एउटा काम चाहिँ इनोभेटिभ रूपमा आइडेन्टिफिकेसन हुने काम भएको छ अथवा त्यो कति सङ्ख्यामा छन् भनेर आइडेन्टिफाई गरिएको छ। अब आइडेन्टिफाई गरिसकेपछि अर्को आइआर भनेको चाहिँ रिच गर्नु पऱ्यो, उनीहरूसँग त पुग्नु पऱ्यो नि कम्तीमा। उनीहरू हिडन पपुलेसन हुन्, हार्ड टु रिच छ, हामी स्वास्थ्यकर्मीले भेट्न सक्दैनौँ, मिडियाले भेट्न सक्दैन, अरू सरकारवालाले भेट्न सक्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूसँग पुग्ने उपयुक्त माध्यमहरू के हो भनेर देशले आइडेन्टिफाई गरिसकेको छ। दुईवटा माध्यमबाट उनीहरूमा पुग्ने भनेर रणनीति तयार गरेको छ। एउटा इनरिच भनेको जो समुदायमा उनीहरू छन् त्यही समुदायको मान्छेलाई नै परिचालन गरेर उनीहरूलाई भेट्न सकिन्छ नि त, उनीहरूलाई शिक्षा दिन सकिन्छ, एचआइभीको सङ्क्रमण कसरी हुन सकिन्छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सेवा लिन कहाँ जान सकिन्छ भन्ने खालका सूचनाहरू दिन सकिन्छ, जसलाई हामी इनरिच भन्छौँ भने। अर्को आउटरिच, हेल्थ वर्करहरू हुन सक्छन्, अरू सरकारवालाहरूले चाहिँ नि ती वर्गहरूलाई चाहिँ पहिचान गरेर स्वास्थ्य सेवासम्म ल्याउने कामहरू गर्ने काम पनि अहिले भइरहेको छ। अर्को आएर भनेको चाहिँ नि रिकमेन्ड गर्नु पऱ्यो, रिच मात्रै गरेर भएन, उसलाई चाहिँ उपयुक्त के हो त तिम्रो लागि, उपयुक्त सेवा लिन कहाँ जान सकिन्छ, सेवा नलिएको खण्डमा के समस्या हुनसक्छ भनेर उसलाई रिकमेन्ड गर्नु पऱ्यो। र त्यसपछि रिकमेन्ड गरिसकेपछि रिच गर्यो, रिकमेन्ड गर्यो र अनि टेस्टमा ल्याउनु पऱ्यो उसलाई। किनभने सबभन्दा बढी एचआइभी सङ्क्रमण हुन सक्ने वर्ग त्यो भनिसकेपछि तिनीहरू सबैलाई टेस्टमा ल्याइयो भनेदेखि त यो 90, पहिलो 90 त भेटिन्छ, पुरा हुन्छ। तर भन्नको लागि त सजिलोसँग तिनवटा आइआरआर गरेपछि त टेस्टमा आउँछ भनेर भन्यो, तर सबभन्दा गाह्रो चाहिँ यही नै छ। म चाहिँ एउटा कुरामा के निर्धक्क छु अथवा हामी यो 1990को उद्देश्य पुरा गर्छौँ भनेर हामी चाहिँ कसरी एस्योर हुन सक्छौँ भनेदेखि कम्तीमा हामीले रणनीतिक दिशाहरू चाहिँ नि पहिचान गरेका छौँ, कसरी जाने भन्ने बाटो चाहिँ पहिचान गरेका छौँ। अब जानको लागि समस्या चाहिँ अझै पनि हुनसक्छ।
दोस्रो 90ले चाहिँ के गर्छ? त्यसलाई कन्टिन्यू उपचारमा राखिरहेको छ।
दोस्रो 90ले चाहिँ अब परीक्षण गर्यो, परीक्षण गरेर पोजिटिभ भयो। परीक्षण गरेपछि दुईवटा काम हुन्छ। परीक्षणको रिपोर्ट भनेको दुईवटा आउँछ, कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ। नेगेटिभ भएको मतलब ऊ जोखिममा त छ, त भइरहेको छ।
अहिले नेगेटिभ भए पनि ऊ रिस्कमा भइरहेको
अहिले नेगेटिभ भए पनि ऊ अब जिन्दगीभर नेगेटिभ रहनको लागि के गर्न सकिन्छ भनेर शिक्षा दिइन्छ। नेगेटिभ भयो भनेर उसलाई छोडिन्न, जो पोजिटिभ हुन्छ उसलाई चाहिँ नि ट्रिटमेन्टमा लाने। र ट्रिटमेन्टमा लानको लागि अब सबैलाई लान सके सबभन्दा राम्रो, लाने सबैलाई नै हो, तर कम्तीमा पनि 90%लाई लैजाने, दोस्रो 90 चाहिँ अब ट्रिटमेन्टसँग जोडियो।
हो। अब त्यो दोस्रो 90 पुरा गर्नलाई चाहिँ त्यो रेगुलर उसले चाहिँ औषधि खानुपर्ने होला, रेगुलर स्वास्थ्य संस्था जानुपर्ने होला। हामीसँग त्यो सेवाहरू कति सहज रूपमा उपलब्ध हुन्छ
हो त्यो होइन, त्यही हो। अब चुनौती सबै स्टेजमा छ। त्यसको लागि चाहिँ हामीले दुई तिनवटा रणनीतिहरू अवलम्बन गरेको छौँ। एउटा भनेको चाहिँ के हो भने सर्भिस स्केल अप गर्नु पर्यो, सबभन्दा सेवाको पहुँच त पुर्याइदिनु पऱ्यो नि कम्तीमा। त्यसले गर्दाखेरि हामीले गएको आर्थिक वर्ष भनौँ न, यो गएको असार मसान्तसम्ममा 75वटै जिल्लामा एन्टिरेट्रोभाइरल थेरापीहरू पुर्याइसकेका छौँ सरकारी अस्पतालहरूमा।
सरकारी अस्पतालहरूमा?
सबै सरकारी अस्पतालहरू, नेपालमा अधिकांश एआरटी सर्भिस चाहिँ सरकारी अस्पतालहरूबाट मात्रै नै गरिन्छ। नेपालमा तिनवटा मात्रै गैर सरकारी संस्थाबाट औषध उपचार हुन्छ, एउटा पाल्पा मिसनमा छ भनेदेखि अर्को काठमाडौँ भ्यालीमा दुईवटा प्राइभेट अर्गनाइजेसनबाट बाहेक अरू चाहिँ सबै हो। र जिल्ला लेभलका अस्पतालहरूबाट चाहिँ यो सेवा पाइन्छ। र त्यति मात्रै होइन, जहाँ एचआइभीको बर्डन बढी छ अथवा जहाँ एचआइभी सङ्क्रमितहरू बढी पहिचान भएका छन् त्यो ठाउँको प्राथमिक स्वास्थ्य केन्द्रसम्म पनि डिस्पेन्सिङ साइट भनेर औषधि मात्रै वितरण गर्नको लागि मेडिकल अफिसर र अरू स्वास्थ्यकर्मीलाई ट्रेनिङ दिएर हामीले तलसम्म सेवाको विस्तार गरिसकेका छौँ।
यी सेवाहरू सबै चाहिँ नि निःशुल्क सेवाहरू भयो होइन?
सबै निःशुल्क। अहिलेसम्म नेपालमा एचआइभीसँग सम्बन्धित सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क नै छन्।
तेस्रो 90 चाहिँ, तेस्रो 90 पुरा गर्न चाहिँ हामी के गरिरहेछौँ?
तेस्रो 90 भनेको चाहिँ के हो भने जो पहिचान भएर ट्रिटमेन्टमा रहेका छन् त्यो ट्रिटमेन्टमा रहेकाहरूको सब शरीरमा रहेको भाइरसको मात्रा चाहिँ नगण्य रूपमा झार्ने भन्ने नै हो।
अन्तिममा चाहिँ जो एचआइभी प्रभावित हुनुहुन्छ र औषधि खाइराख्नु भएको छ, नियमित उपचारमा आउनु भएको छ र जो चाहिँ नि जोखिमयुक्त समूहमा हुनुहुन्छ तर उपचारमा गइराख्नु भएको छैन, परीक्षण गर्न गइराख्नु भएको छैन, अथवा जो यो एचआइभीको सवालमा काम गरिराख्नु भएको छ, सरकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
एउटा हामी स्वास्थ्यकर्मीले गल्ती के पनि गरेछौँ भनेदेखि नि एचआइभी कसरी सर्छ भनेर चाहिँ नि बडा हाइलाइट गरेछौँ, कसरी सर्दैन भनेर चाहिँ हाइलाइट गर्न सकेनछौँ कि सर्ने भन्दा त नसर्ने धेरै व्यवहारहरू छन् नि दैनिक क्रियाकलापमा। त्यसले गर्दाखेरि सर्ने थोरै मात्रै कारणहरू छन्, नसर्ने धेरै कारण छन्। त्यसले गर्दाखेरि एचआइभी सङ्क्रमित पनि यो समाजको एउटा अङ्गको रूपमा बस्न सक्छ भन्ने खालको भावना चाहिँ हामी अलिकति शिक्षित वर्ग हौँ अथवा यो क्षेत्रमा बुझेका छौँ भन्नेहरूले चाहिँ त्यो खालको भावना व्यतीत गर्न सकियो भनेदेखि उनीहरूलाई सहज हुन्छ। हामीले चाहिँ उनीहरूप्रतिको व्यवहारलाई अलिकति नर्मलाइज गरिदियौँ भनेदेखि चाहिँ एचआइभीको जुन 90-90-90 को लक्ष्य छ त्यो लक्ष्य पुरा गर्न सक्छौँ। अहिले पनि अब हिडन हो, हार्ड टु रिच पपुलेसन छ, समुदायले सहजै रूपमा स्वीकार गरिसकेको छैन। त्यसले गर्दाखेरि चुनौतीहरू धेरै छन्। प्रत्येक लेभलबाट त्यो चुनौतीलाई समाधान गर्नको लागि आफ्नो तरिकाले चाहिँ नि सबैले रोल खेल्नुपर्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई नि मेरो कुरा राख्ने अवसर दिलाइदिनु भएको।
हो, चुनौतीहरू धेरै छन्, तर एकीकृत पहल गर्ने हो भने एचआइभी नियन्त्रणका लागि लिइएका नीतिहरू पूरा गर्न सकिन्छ। यही सन्दर्भ एचआइभीका सवालका रूपमा हामीले प्रस्तुत गर्यौँ। नयाँ संविधान जारी भएसँगै संविधान कार्यान्वयनका लागि सहयोगी कानुनहरू निर्माण हुने क्रममा छन्। यो सन्दर्भमा नेपाल सरकारलाई रचनात्मक सहयोग गर्ने काम कानुनका क्षेत्रमा काम गर्ने कतिपय गैर सरकारी निकायहरूले पनि गरिरहेका छन्। हाम्रो अभियानमा हामी यही प्रसङ्ग जोड्छौँ।
नयाँ संविधान जारी भएसँगै मुलुक अहिले संविधान कार्यान्वयनका लागि आवश्यक कानुनहरू निर्माणको चरणमा छ। यो सन्दर्भमा कानुनी सहायताका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूले पनि विभिन्न तवरले नेपाल सरकारलाई सघाइरहेका छन्। ओपन सोसाइटी फाउन्डेसनको स्थानीय प्रतिनिधि संस्थाका रूपमा काम गरिरहेको संस्था अलायन्स फर सोसल डायलगका वर्तमान प्रयासहरूलाई यसको उदाहरणका रूपमा मान्न सकिन्छ।
हामी चाहिँ यो ओपन सोसाइटी फाउन्डेसनको लोकल फाउन्डेसनको रूपमा यहाँ एज अ रिप्रेजेन्टेटिभ काम गरिरहेको छौँ होइन। ओएसएफको ग्रान्टलाई हामीले यहाँ फेसिलिटेट गर्छौँ। जति पनि नागरिक समाजको अर्गनाइजेसनहरू हुनुहुन्छ, सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू, उहाँ थ्रु हामीले काम गर्छौँ। त्यसमा हामीले दुई तिनवटा एस्पेक्टमा काम गर्दै आइरहेको छौँ। एउटा चाहिँ हामीले पोलिसीको लेभलमा जुन छ नि यो न्यायमा पहुँच, कानुनी सशक्तिकरण र अधिकारको पर्सपेक्टिभबाट हामीले काम गर्छौँ जहिले पनि। त्यसमा चाहिँ हाम्रो टार्गेटेड पपुलेसन फेरि जहिले पनि पुवर र मार्जिनलाइज पपुलेसनै हुन्छ है। त्यसमा दलित, महिला, डिजेबिलिटी पिपुलहरू हुन्छ नि, अपाङ्गता भएको व्यक्तिहरू, उहाँहरूको अधिकार, न्यायसँग सम्बन्धित अधिकार को विषयमा चाहिँ हामीले काम गर्छौँ र त्यो पनि हामीले सिभिल सोसाइटी थ्रु नै काम गर्छौँ है। त्यो गर्दाखेरि नीतिगत तहमा चाहिँ हामीले कसरी उहाँहरूको अधिकारलाई सुनिश्चित गर्न सकिन्छ, नीतिहरूमा के कस्तो परिमार्जन गर्न जरुरी छ होइन, समानता न्यायलाई स्थापित गर्नलाई केही विभेदकारी नीतिहरू छ, कानुनहरू छ भने त्यसको परिमार्जनको लागि पोलिसी एडभोकेसी जुन भनिन्छ नि, पोलिसी एडभोकेसीको उसमा चाहिँ पाटोमा हामीले एउटा काम गर्छौँ। र अर्को चाहिँ हाम्रो एकदमै चाहिँ कम्युनिटी लेभलमा, ग्रासरुट लेभलमा पनि हामी त्यतिकै काम गरिरहेको छौँ।
संस्थाले खास गरी नीति निर्माण तहमा आवश्यक कानुन र नीतिहरू निर्माणका लागि निरन्तर बहस र पैरवी गर्दै आएको छ। स्थानीय तहमा सामाजिक बहिष्करणमा परेका दलित, आदिवासी, महिला र सीमान्तकृत समुदायको न्यायमा पहुँच अभिवृद्धि गराउने प्रयास पनि यो संस्थाले गरिरहेको छ। अझै पनि नेपाली समाजमा कानुनी पहिचान प्राप्त गर्नका लागि थुप्रै समस्याहरू छन्। ती अप्ठ्याराहरूलाई कम गरी सबै नागरिकलाई न्यायको दायरामा ल्याउने प्रयास अलायन्स फर सोसल डायलगले गरिरहेको छ। यसका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन, कानुनी उपचारको अधिकारका बारेमा अन्तर्क्रिया, सेवा प्रदायकलाई जिम्मेवार बन्न घचघच्याउने जस्ता सवालहरूमा सहजीकरण गर्ने काम पनि उत्तिकै प्रभावकारी रूपमा अघि बढेका छन्।
न्यायको लागि चाहिँ इम्पावरमेन्ट एउटा हो भने जसले चाहिँ न्याय पाउनु भएको छैन, पाउनुपर्ने व्यक्ति होइन, उहाँहरू अधिकारबाट वञ्चित हुनुहुन्छ भने त्यो पाउनुको लागि, उहाँहरूलाई त्यो दिलाउनको लागि अकाउन्टेबिलिटी डिमान्ड पनि गर्ने, लोकल लेभलको जस्टिस इन्स्टिट्युसन्सहरूको पनि अकाउन्टेबिलिटी डिमान्ड गर्ने, त्यसको लागि पनि हामी काम गरिरहेको छौँ।
यी कार्यहरूलाई नतिजामुखी बनाउनका लागि स्थानीय गैर सरकारी संस्था र नागरिक समाजसँग प्रभावकारी समन्वयको अभ्यास गरिएको छ।
जुन चाहिँ अहिले पोस्ट कन्स्टिट्युसन पिरियड छ होइन, अनि संविधानले चाहिँ राजनैतिक र आर्थिक अधिकारहरू जुन होइन, सिभिल एन्ड पोलिटिकल राइट्स र सोसियो इकोनोमिक राइट्सलाई अहिले चाहिँ एकदम ब्रोडर फ्रेमवर्कमा एड्रेस गरेको छ, मोर प्रोग्रेसिभली पहिलाको भन्दा है।
अब तर त्यसको रियलाइजेसनको लागि अहिले चाहिँ जुन फेडरल स्ट्रक्चरमा जाने क्रममा चाहिँ धेरै लहरू चाहिँ एमेन्ड गर्नुपर्ने, in line with new constitution चाहिँ परिमार्जन गर्नुपर्ने छ है। त्यो चाहिँ हाम्रो लागि एउटा एकदमै अपर्च्युनिटी हो गभर्मेन्टलाई झकझक्याउने, अब नयाँ बन्ने कानुनमा चाहिँ यी विषयहरू समेट्नुपर्छ भनेर हामीले चाहिँ गभर्मेन्टलाई सुझावहरू दिने होइन, उहाँहरूसँग डायलग गर्ने, इन्टरेक्सन गर्ने, मिटिङ गर्ने, विभिन्न निकायहरूसँग गर्छौँ। त्यो पनि फेरि हामी डाइरेक्ट भन्दा पनि हामी नेसनल लेभलको पोलिसीमै काम गर्ने सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू, हाम्रो पार्टनर अर्गनाइजेसनहरू थ्रुबाट गर्छौँ।
न्यायमा अभिवृद्धि गर्ने यस्ता कार्यक्रमहरूले दिगो विकास लक्ष्यको 16 नम्बर लक्ष्यलाई पूरा गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। दिगो विकास लक्ष्यको यो बुँदाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा कानुनी शासनको प्रवर्धन गर्ने र सबैका लागि न्यायमा समान पहुँच सुनिश्चित गर्ने कुरा उल्लेख गरेको छ।
अहिले सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ एसडिजी, त्यो एसडिजीको फ्रेमवर्कलाई पनि हामीले समाएर, किनभने नेपाल गभर्मेन्टले त्यसको लागि कमिटमेन्ट गरेको छ होइन, एसडिजीको टार्गेटहरू मिट गर्छु भनेर, त्यसमा पनि हामीले कसरी नेसनल लेभलमा सस्टेनेबल डेभलपमेन्ट गोल्स सरकारकोमा चाहिँ यी इस्युहरूलाई छिराउन सकिन्छ, कसरी इन्टिग्रेटेड रूपमा इन्डिकेटर्सहरू डेभलप गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामी ब्रोडर सिभिल सोसाइटीको बिचमा डिस्कसनहरू गर्छौँ र त्यो फिडब्याक चाहिँ फेरि हामी नेसनल प्लानिङ कमिसनलाई अथवा कन्सर्न उसहरूलाई चाहिँ सिभिल सोसाइटीकै थ्रुबाट लाने प्रयास गर्छौँ, हामी डाइरेक्ट आफूभन्दा पनि।
लामो समयसम्म राजनीतिक सङ्क्रमणबाट गुज्रेको नेपालमा बिस्तारै विकास र समृद्धिका कार्यक्रमहरू अघि बढिरहेका छन्। समग्र विकासका लागि न्यायमा आधारित समाज निर्माण एक अनिवार्य शर्त हो। यो शर्त पूरा गर्नका लागि देशमा भएका यी कानुनी अधिकार सम्बन्धी गतिविधिले ठूलो सहयोग पुर्याउने विश्वास गर्न सकिन्छ।
नेपालका बहुसंख्यक जनता कृषिमा आश्रित छन्, तर पनि आर्थिक प्रगतिका हिसाबले किसानहरूको अवस्था अझै संवेदनशील देखिन्छ। यदि कृषिलाई व्यावसायिक रूपमा अघि बढाउन सकिने हो भने स्थानीय विकासमा ठूलो फड्को मार्न सकिन्छ। पछिल्लो समयमा कृषि विकासका प्रभावकारी कार्यक्रमहरू भने सुरु भइसकेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको कृषि क्षेत्रको व्यवसायीकरण बिना दिगो विकास सम्भव छैन। यो तथ्यलाई मध्यनजर गर्दै देशभरि नै कृषि विकासका विविध पहलहरू भइरहेका छन्। त्यस्ता प्रयासहरूले बिस्तारै परम्परागत नेपाली कृषि प्रणाली प्रविधिमा आधारित र व्यावसायिक बन्न थालेको छ। विगत 8 वर्षदेखि निरन्तर नेपालको विभिन्न जिल्लाहरूमा कृषि विकासका कार्यक्रमहरू गरिरहेको यो परियोजना हाल देशभरका 25 जिल्लामा कार्यान्वयनमा रहेको छ।
खास गरिकन नेपालमा पहिला धेरैजसो साना किसानहरू भएको अवस्था र फार्मिङ पनि सस्टेनेबल भएको अवस्थामा अलिकति कृषिको व्यवसायीकरणमा समस्याहरू पर्यो, लगानी इन्भेस्टमेन्ट आउन सकेन। त्यसकारण किसानहरूको सेलेक्टेड कमोडिटीहरूमा इन्भेस्टमेन्ट बढाएर पार्टनरसिप, किसानहरूको अनुदानग्राहीहरू र नेपाल सरकारको समेत पार्टनरसिपमा कुनै सम्भाव्यताको आधारमा ग्रोथ पोटेन्सियल भएका कमोडिटीहरू छानेर, बालीहरू छानेर, बाली र वस्तुहरू छानेर ती बालीहरू र वस्तुहरूमा काम गर्ने किसानहरूलाई र ती किसानहरूको आर्थिक स्थिति उन्नति गर्न र ती कमोडिटीहरूको एक्सपोर्ट प्रमोसन गरेर किसानहरूको इन्कम बढाउनको लागि यो प्रोजेक्टको आवश्यकता महसुस गरियो।
किसानहरूलाई उचित कृषि प्रविधि सिकाउने, उन्नत जातका बिउ बिजनका बारेमा जानकारी दिने, उत्पादकत्व बढाउने र त्यसको उचित बजारीकरणमा सघाउने काम यो परियोजनाले गरिरहेको छ।
पछिल्लो चरणमा अझ हामीले के गरेका छौँ भने एउटा त प्रोजेक्ट सञ्चालन गर्दा नै एउटा उत्पादक, अर्को प्रोसेसिङ र अर्को बजारीकरण भनेर हामीले चौथो कलमा चाहिँ त्यसरी प्रोजेक्टहरू नै छनौट गरेका छौँ। भ्यालु चेनको आधारमा कमोडिटी सेलेक्सन गर्दा तिनवटा कम्पोनेन्टलाई नै हेर्ने किसिमले प्रोजेक्टहरू छान्ने र त्यसमा लगानी गर्ने गरेको छ। र कतिपय अवस्थामा त अब सबै सफल रूपले सञ्चालन भइरहेका छन्। कतै कतै चाहिँ एउटा उत्पादनले उत्पादन गरिरहेको छ, तर उसैको त्यही प्रोजेक्टको मार्केटिङको लागि आएको प्रस्तावक चाहिँ ड्रब्याक भएको स्थिति पनि छ। तर त्यस्तो केसमा हामीले त्यस्ता उत्पादकहरूलाई अन्यत्र बजारसँग लिङ्कअप गर्ने कुराहरू पनि गरेका छौँ।
कृषि आयोजनाहरूको छनौट गर्दा त्यसको दिगोपनाको सुनिश्चितता खोज्ने प्रयास गरिएको छ। यसका लागि कृषि समूह वा व्यक्तिगत रूपमा व्यवसाय गर्ने कृषकहरूको प्रत्यक्ष लगानी र सहभागितालाई अनिवार्य गरिएको छ। विशेष गरी दैनिक उपभोग्य तरकारीहरूमा अत्यधिक विषादीको प्रयोगले उपभोक्ताको स्वास्थ्यमा नकारात्मक असर परिरहेको गुनासो आउने गरेको छ। यो कुरालाई मध्यनजर गर्दै व्यावसायिक कृषि तथा व्यापार आयोजनाले देशका विभिन्न भागमा कृषि उत्पादन परीक्षण केन्द्रहरू स्थापनाको पहल गरिरहेको छ।
अहिले तरकारीमा अधिकतम विषादी प्रयोग भएको छ भन्ने कुराहरू आएको छ। त्यस्तो कुराहरूलाई नियन्त्रण गर्न अथवा त्यस्ता बजारमा त्यस्तो उत्पादनहरू आयो अथवा त्यस्तो कस्तो खालको हाम्रो क्वालिटी प्रडक्टहरू आएको छ, त्यस्तो विषादी कुन हदसम्म प्रयोग भएको छ, खान योग्य छ वा छैन भनेर परीक्षण गर्नको लागि जस्तो कालीमाटीमा हामीले एउटा द्रुत विषादी परीक्षण प्रयोगशाला छ, त्यस्तै खालको प्रयोगशालाहरू यो त 3 नम्बरको क्षेत्रमा भयो। बाँकी 6वटा प्रोभिन्समा एक एकवटा रहने गरी आरबिपिआर ल्याब द्रुत विषादी परीक्षण प्रयोगशाला ल्याब स्थापना भई सञ्चालनमा आइरहेको छ।
कृषि विकासमा भएका यी रचनात्मक कार्यहरूले दिगो विकास लक्ष्यलाई पूरा गर्नका लागि प्रत्यक्ष सहयोग पुग्ने विश्वास गरिएको छ।
विनाशकारी भूकम्प पश्चात अहिले प्रभावित क्षेत्रमा पुनर्निर्माणको कार्य भइरहेको छ। पुनर्निर्माणका विविध पक्षहरू खोतल्ने क्रममा आज हामीले पाटन क्षेत्रको पर्यटकीय तथा सांस्कृतिक सम्पदा पुनर्निर्माणको प्रसङ्ग जोडेका छौँ। प्रस्तुत छ यो रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पले प्रभावित जिल्लाका ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रहरूमा पनि ठूलो क्षति पुगेको थियो। मन्दिरै मन्दिरको सहरका नामले चिनिने काठमाडौँ उपत्यकाका मुख्य पर्यटकीय क्षेत्रहरू पाटन दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर र भक्तपुर दरबार स्क्वायर जस्ता सम्पदाहरूमा ठूलो क्षति पुगेको थियो। पुरातात्विक महत्त्वका हिसाबले समेत निकै महत्त्वपूर्ण यी सम्पदाको संरक्षण अहिलेको चुनौती बनेको छ। यो सन्दर्भमा यी सम्पदाको पुनर्निर्माणको पहल भने जारी नै छ। अहिले पाटन दरबार क्षेत्रको पुनर्निर्माणको काम काठमाडौँ उपत्यका संरक्षण कोषको समन्वयमा प्रभावकारी रूपमा अघि बढेको छ।
सुरुमा हामीले रेस्क्यु गरेर चारैवटा मोनुमेन्टको एउटै चोकमा भनौँ न ठुलो एक रास वुड कार्भिङहरू एकै ठाउँमा थियो। त्यो छुटाउनलाई पनि अलिकति समय चाहिँ लाग्यो। धेरै मान्छेले यो पनि भनेको थियो कि अझ सबै ठाउँमा मिक्स भयो, तर अब छुट्याउनलाई गाह्रो हुने हो कि भन्ने कुरो पनि आयो। तर चाहिँ जुन लेभलको हाम्रो क्राफ्टम्यानसिप छ र जुन किसिमले हामीले चाहिँ अब पहिला पनि देखिरह, फोटोहरू खिचिरह, तिनीहरूको आधारमा र क्राफ्ट्सम्यानहरूको चाहिँ नलेजले पनि चाहिँ हामीले यो चिजहरू सबै पहिला जस्तो थियो, जुन जुन पिस थियो, जस्तो झ्याल ढोकाको पार्टहरू, अब जस्तो यही ढोका भन्नुहोस्, यसमा लगभग 50-60 टुक्रा काठहरू जोडिएको छ र त्यो यो सेम ढोका चारवटा दिशैमा छन् र एउटाको अर्को पर्ला भन्ने पनि चाहिँ हामीलाई चाहिँ पिर थियो। तर पहिलाको गर्नेहरूले पनि केही न केही त्यसमा पछाडि चाहिँ मार्कहरू चाहिँ राखेको रहेछ।
भत्किएका यी सम्पदाको पहिचानलाई पूर्ववत अवस्थामै फर्काउने गरी यो क्षेत्रको पुनर्निर्माण भइरहेको छ। भूकम्प लगत्तै भत्किएका सम्पदाको खोजी गरी सङ्कलन गर्ने अभियान चलाइएको थियो भने अहिले त्यसको मर्मत भइरहेको छ। पुराना प्रविधि केही महँगो र प्राविधिक रूपमा कठिन भएकाले पनि पुनर्निर्माणमा अझै थप समय लाग्ने बताइएको छ।
हामीले चाहिँ भनौँ न आजबाट अर्को 3 वर्षभित्र चाहिँ हामी पाटन, एटलिस्ट पाटन दरबार स्क्वायर चाहिँ भुइँचालो अगाडि जस्तै थियो त्यो स्वरूपमा चाहिँ हामी ल्याउन सक्छौँ।
सामान्यतया आधुनिक निर्माण सामग्री धेरै मजबुत हुने जनविश्वास भए पनि यथार्थमा पुराना प्रविधि पनि कम नभएको सरोकारवालाहरूको भनाइ छ।
पुरानो चाहिँ बलियो हुनुको कारण किन भन्दाखेरि गाह्रोको मोटाइ धेरै हुन्छ, त्यसकारण पनि त्यो माटोले गर्दाखेरि पनि अब भुइँचालोमा भनौँ सर्टेन क्र्याकहरू डिस्प्लेसमेन्टहरू होला, तर तुरुन्तै भत्किने स्थिति चाहिँ हुँदैन। र पुरानो धेरैजसो अहिले जुन अब हाम्रो लास्ट इयरको 2 वर्ष अगाडिको भुइँचालोले बिग्रियो, धेरैजसो चाहिँ त्यो मेन्टेनेन्स नभएर पनि हो।
यी कार्यक्रमहरू सञ्चालन गरिँदा सम्बन्धित सरकारी निकायसँग प्रभावकारी समन्वय कायम गरिएको छ। यो अभ्यासले सम्पदा पुनर्निर्माणमा थप गुणस्तरीयता कायम गर्न सकिएको विश्वास गरिएको छ।
हाम्रो समन्वयमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको अवस्था छ र काम चाहिँ अब यहाँ कुन गतिमा बढ्नु पर्थ्यो त्यो एउटा आफ्नो पाटो होला, तर कम्पेरिटिभली हेर्ने भने अरू काठमाडौँ भ्यालीका अन्य ठाउँको सम्पदाहरूको भन्दा यहाँको काम चाहिँ अरू ठाउँको भन्दा धेरै अगाडि बढेको अवस्था छ।
सांस्कृतिक सम्पदामा देखिएको यो चासो र प्रयासले भूकम्पपछि पनि हाम्रा पर्यटकीय सम्पदाहरू पहिलाकै अवस्थामा फर्कन सक्छ र पर्यटकीय क्षेत्रको विकासले गति लिनेछ भन्ने विश्वास बढेको छ।
इमर्जेन्सी एड नेपालको सक्रियतामा राजधानीको ग्रान्डी अस्पतालमा रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा झन्डै 100 जनाले रक्तदान गरेका थिए। इमर्जेन्सी एड नेपाल एक गैर नाफामूलक सामाजिक संस्था हो। यसले विनाशकारी भूकम्पका समयमा नुवाकोटका विभिन्न समुदायमा राहतका कार्यक्रमहरू सञ्चालन गरेको थियो। अन्य शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका सामुदायिक क्रियाकलापहरूमा समेत यो संस्थाको सक्रियता बढेको छ।
यो इमर्जेन्सी एड नेपालले केही रक्तदान गरेर ती एक्सिडेन्टमा परेका, जो आइसियुमा छटपटाइरहेका, जो रगत नपाएर छटपटाइरहेका बिरामीलाई रक्तदान गरेर एउटा जीवनदान दिन चाहन्छ। हाम्रो टार्गेट भनेको 80 हो। आउट अफ 100 हामी 80% चाहिँ ब्लड लिन्छौँ भनेर चाहिँ हामीलाई आज टार्गेट पुरा गरेका छौँ।
यी विविध प्रस्तुतिहरूसँगै आजको कार्यक्रमको समय सकिने लागेको छ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल मोगुल मिडिया एमएममा पनि हेर्न सक्नुहुन्छ भने फेसबुक र ट्विटरमा पनि तपाईँ हामीसँगै जोडिन सक्नुहुन्छ। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।